रौतहटको गौर नगरपालिका सबैभन्दा जेठो नगरपालिका छन्, तर विकासको बजेटमा धेरै कमी गरेका छन्, किन?
अब हिजो जुन नेपाल सरकारको अर्थमन्त्रीद्वारा बजेट प्रस्तुत भयो, त्यो बजेटले जुन आम जनताले र खास गरी स्थानीय तहहरूले आशा राखेका थियो कि स्थानीय तहमा जुन समस्याहरू छन्, विकास निर्माणका कुराहरू छन्, अन्य सामाजिक विकासका कुराहरूमा जुन ढङ्गले बजेट प्रस्तुति हुन्थ्यो त्यो चाहिँ बजेट प्रस्तुत भएन। र खास गरी गौर नगरपालिकाको परिप्रेक्ष्यमा चाहिँ यहाँ विगतभन्दा पनि यहाँको बजेट कम गरिएको छ। र खास गरी जुन वित्त आयोगबाट जुन आयोग गठन गरी वित्तीय समानीकरणको रकम बाँडफाँड गर्नुपर्ने हो, त्यो चाहिँ त्यो तरिकाले भएको छैन। र यो सबभन्दा जेठो गौर नगरपालिका तपाईँको यहाँ लाखौँ लाख बासिन्दा छन्, तापनि चाहिँ यहाँको बजेट हेर्दा चाहिँ एकदम विगत वर्षभन्दा पनि एकदम न्यून चाहिँ बजेट बिनियोजन भएको छ। यसले मलाई लाग्दैन कि जुन गौर नगरवासीको जुन आशा छ, आकाङ्क्षा छ कि एउटा यो गौर नगर एउटा सुन्दर राम्रो विकसित नगरपालिकाको रूपमा गर्ने भन्ने त्यो चाहिँ पुरा हुन्छ भनेर। तापनि म नगर प्रमुखको हैसियतले सम्बन्धित ठाउँमा म घचघचाइरहन्छु र गौर नगरपालिकाको समग्र विकासको लागि म चाहिँ लडिरहन्छु।
विकासमा हेर्दाखेरि रौतहटको चन्द्रिकापुर नगरपालिकामा धेरै विकास भएछ, तर पनि त्यहाँ 41 करोड 56 लाख दिएछ र गौर नगरपालिका रौतहटको सबैभन्दा जेठो नगरपालिका भएका कारणले यहाँ 18 करोड समथिङ लाख दिएछ। यो विभेद त के लाग्दैछ तपाईँलाई?
होइन, यस्तो हो, त्यही मैले भन्न खोजेको हो कि तपाईँको यहाँ वित्तीय समानीकरणमा जम्मा 11 करोड रुपैयाँ गौर नगरपालिकाको बिनियोजन गरेको छ। र सरकारले जुन नेपालको संविधानले जुन बजेट बाँडफाँटको जुन मापदण्ड जुन बनाएको छ त्यसमा के छ भने जनसङ्ख्या, क्षेत्रफल, मानव विकासका सूचाङ्क त्यो आधारमा चाहिँ उसले बजेटको चाहिँ बाँडफाँड गर्ने हो। र गौर नगरपालिका यसै पनि पहिलादेखि चाहिँ एकदम अविकसित छन्, पछाडि छन्। यहाँ मानव विकासको सूचकाङ्कमा पनि हामी धेरै पछाडि छौँ। अर्को के छ भने तपाईँको जनसङ्ख्या, मैले भने नि कि तपाईँको अहिलेको समयमा यहाँ तपाईँको 1 लाखभन्दा बढीको हाराहारीमा यहाँका जनसङ्ख्याको बसोबास छ। र गौर नगरपालिकाले सबैलाई चाहिँ सेवा सुविधा उपलब्ध गराइरहेको छ। 68को जनगणनामा चाहिँ जम्मा 34,000 चाहिँ यहाँ देखाएको छ। त्यो भएर मेरो भनाइ के छ भने हालको जुन जनसङ्ख्या छ, हाल जुन मानव विकासको सूचकाङ्क छ त्यो आधारमा वित्तीय समानीकरणको बजेट चाहिँ बाँडफाँट हुनुपर्ने, त्यो भएन। त्यो एकदम यो गलत हो। र यसले यो बजेटले तपाईँको यो देशको जनताको यो गौर नगरपालिकाको आशा आकाङ्क्षा पुरा गर्न सक्दैन।
प्रदेशमा हेर्दाखेरि प्रदेश नम्बर 2 मा सबैभन्दा विकास बढी विकासको जरुरी छ, त्यहाँ पनि प्रदेश नम्बर 2 मा धेरै कम दिएछ।
यो यस्तो हो नि, यो हेर्नुहोस्, यो त के छ भने मानसिकताको कुरा हो कि यो मधेससँग विभेद गर्ने त राज्यको नीति नै रहेछ, चाहे त्यो काङ्ग्रेस सत्तामा होस्, चाहे यो एमाले सत्तामा होस्, कम्युनिस्ट सत्तामा होस्, त्यही परम्पराको चाहिँ पालन गरिएको छ। र यो बजेटले मधेसलाई चाहिँ विभेद गरिएको छ।